सर्वोच्च अदालतको फैसलाले लिजिटिमेसी दियो या यसलाई वैधानिकता दियो, कानुनको सर्वोच्चताको कुरा गर्नुहुन्छ भनेदेखि यसलाई चाहिँ मैले भन्नुपर्दा दुर्भाग्यपूर्ण निर्णय भन्छु। तर अदालतबाट फैसला आइसक्यो, त्यसलाई हामीले पनि मान्नुको विकल्प छैन। तर के हो भन्नुहुन्छ, प्रधानमन्त्रीमा विशेष अधिकार छ, जसरी प्रधानमन्त्रीले जे गर्नुभयो त्यसलाई चाहिँ अर्को कुनै कसीमा चाहिँ तौलिनु हुँदैन जस्तो तरिकाले हिजो फैसला आयो। त्यही अदालतबाट चाहिँ शेरबहादुर देउवालाई डाइरेक्ट प्रधानमन्त्रीमा यति घन्टाभित्र नियुक्ति गर्नुहोस् भनेर चाहिँ घन्टै तोकेर तपाईँलाई चाहिँ फैसला गरेको अदालत, त्यो फैसलालाई चाहिँ तपाईँलाई स्वागत गर्ने, यो फैसलालाई विरोध गर्ने भन्लान्, तर मैले त्यो फैसलालाई पनि त्यतिखेर त्यति धेरै स्वागत गरेको थिएन। तपाईँको पनि एक भोट, मेरो पनि एक भोट, एकजना सामान्य नाम्लो बोक्नेको पनि एक भोट, केपी ओलीको पनि एक भोट, शेरबहादुरको पनि एक भोट हुनेको भोटबाट चाहिँ निर्वाचित हुने र संसदको सर्वोच्चता, कानुनको सर्वोच्चता र संविधानको सर्वोच्चता नेपाली जनतामा निहित भएको भनेर जुन संविधान बनाएको छ, त्यो संविधानको नजरबाट हेर्दाखेरि स्वतन्त्र न्यायपालिका भनेर हेर्नु पर्दाखेरि न्यायपालिकाले स्वतन्त्रपूर्वक के अरे फैसला गर्यो कि गरेन भनेर आफैले चाहिँ न्यायपालिका आफै न्यायको तराजुमा तौलिनु पर्यो भनेदेखि न्यायको तराजु कता ढल्केला। हिजोको दरबारमा राजामा भएको विशेष अधिकार जस्तो प्रधानमन्त्रीमा विशेष अधिकार निहित भएको जस्तो उहाँले चाहिँ चाहँदाखेरि गरेको कुरालाई चाहिँ वैधानिकता दिएको जस्तो देखियो। तर संसदीय इतिहासले, संसदको आँखाले, लोकतन्त्रको आँखाले, जनताको आँखाले हेर्दाखेरि चाहिँ यो चाहिँ जनताले गर्नुपर्ने स्टेपहरू पुरा नगरिकन भएको निर्णयलाई जुन तरिकाले सर्वोच्च अदालतले वैधानिकता दियो, यो चाहिँ दुर्भाग्यपूर्ण अवस्था हो भन्ने मेरो बुझाइ हो। सो अध्यादेश जारी गर्ने परिस्थिति कुन त बेला गर्ने, कस्तो तरिकाले गर्ने भन्ने हाम्रो संविधानले, तपाईँलाई संविधानले पनि तपाईँलाई कल्पना गरेको छ कि युद्धको बेला विशेष परिस्थिति, अब तपाईँलाई चाहिँ काबुभन्दा बाहिरको परिस्थिति भनेर लेखेको छ कि काबुभन्दा बाहिरको परिस्थिति कतिखेर हुन्छ भन्दा अस्ति इरान इजरायलको युद्धको बेलालाई हुन्छ, कोरोनाको महामारीको बेला जतिखेर निर्णय गर्नै पर्ने बेला हुन्थ्यो। अब हाम्रोमा त कोरोनाको महामारीको बेला जनताको पक्षमा, संविधानको पक्षमा, राज्यको पक्षमा निर्णय गरिन्छ कि आफू अनुकूल गरिन्छ, तपाईँले बुझिहाल्नुभयो। यो फैसलाले गर्दा प्रधानमन्त्रीमा चाहिँ ममाथि विशेष अधिकार छ भन्ने लाग्न सक्छ। भोलिका दिनमा अरू जो प्रधानमन्त्री आउँदा पनि होइन, हिजो जुन राजाले यो सम्बोधन गर्दै घोषणा गर्दै नि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता हामीमा निहित रहेको, यसलाई चाहिँ हामीले आजदेखि यो सरकार विघटन गऱ्यौँ, यो सरकार बनायौँ, यो मन्त्री हटायौँ, यो प्रधानमन्त्री यसलाई बनायौँ, योलाई चाहिँ तपाईँलाई अख्तियारमा लग्यौँ, यसलाई चाहिँ महिला आयोगमा लग्यौँ, यसलाई मानवाधिकार आयोगमा लग्यौँ भन्दै त्यही तरिकाले नियुक्ति हुन्छ र झन् तपाईँलाई लोकतन्त्र कमजोर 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 हुँदै जाने मैले परिस्थिति देखेँ। उहाँहरूमा जुन तरिकाले यो तरिकाले यो निर्णय हुँदै जान्छ त्यति त्यति जनतालाई लोकतन्त्रप्रति, यो व्यवस्थाप्रति, यसका नेताप्रतिको घृणा, वैमनस्यता एकदम धेरै बढ्दै जान्छ। उहाँहरूले अहिले पनि नसोच्या हो कि, नचेत्या हो कि, नबुझ्या हो कि इत्यादि त्यसलाई आकलन नगरे हो कि मैले बुझ्न सकेको छैन कि आफूले गरेको निर्णयको मुनि जनताको चाहिँ अभिमत के छ त, किन जनताले त्यति धेरै आलोचना गरिरहेका छन् भन्ने उहाँहरूको बुझाइ किन नआएको हो।
लक्ष्मण घिमिरेजी हाम्रो साथ हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मणजी?
ठिक छ।
अब हिजो मध्यरातमा 12 बजेर पनि लगभग 35-40 मिनट गइसके पछाडि सर्वोच्च अदालतबाट निर्णय आयो होइन, फैसला आयो। संवैधानिक परिषदका नियुक्ति 52 जनाको नियुक्ति सम्बन्धी परेको रिट निवेदन चाहिँ सर्वोच्च अदालतको संवैधानिक इजलासले खारेज गरिदिएको छ होइन। अब 6 वर्ष ढुक्कले उहाँहरूले खान पाउनु भयो अरे।
होइन, यस्तो हो कि युवराजजी, मैले त सधैँ भन्ने गरेको छु होइन, जुन देशमा न्याय अल्पमतमा पर्छ त्यो देशमा न्यायाधीशहरू बहुमतमा हुन्छन्। हिजो पनि सर्वोच्च अदालतको संवैधानिक इजलासको बहुमत न्यायाधीशहरूको निर्णयले हालेको रिट खारेज गरेको। त्यस कारणले यहाँ न्याय चाहिँ अल्पमतमा पर्छ, न्याय चाहिँ तपाईँलाई पैसा हुनेहरूको पहुँचमा पर्छ। न्यायाधीशहरू त सधैँ बहुमतमा पर्छन् किनभने दलको कोटामा नियुक्ति भए हुन्छन्। अनि नियुक्ति गर्नेहरूको नुनको सोझो नगरेर चाहिँ न्यायको सोझो गर्छन् त।
होइन, तपाईँले त्यसो भए न्यायालय प्रभावमा पर्यो भन्न खोजेको यो प्रकरणमा पनि
होइन भने तपाईँलाई एउटा नियुक्ति भएको 4 वर्ष पुग्यो होइन, 4.5 वर्ष, केही त रिटायर पनि भइसक्नुभयो 65 वर्ष उमेर हदले होइन।
4.5 वर्ष, उमेर हदको कारणले
अनि फैसला आउनलाई पनि हेर्नुहोस् त कति ठुलो सकस, कत्रो ठुलो प्रसव वेदना जस्तो हेर्नु त कति ठुलो प्रसव वेदना। एउटा चाहिँ तपाईँलाई बिहान बसेको इजलासले फैसला गर्न बेलुका कति बजे आयो?
12:30 बजे अर्को दिनै लाग्यो नि।
12:30 बजे आयो। अनि
मितिले 18 के भन्छ, मितिले 18 गते, तर समयले त झन् झन् 19 गते नै भयो।
19 गते नै पर्यो।
तर अब चाहिँ संवैधानिक परिषदमा भोलि फेरि यस्तै सिचुएसन आउने जस्तो छाँटकाट देखिन्छ, किनभने अहिले पनि तपाईँको संवैधानिक परिषदमा विपक्षी दलको नेताको हैसियतले प्रचण्ड, उपसभामुख पनि तपाईँको प्रतिपक्ष दलको हुनुहुन्छ होइन, त्यस्तै गरी राष्ट्रिय सभाको अध्यक्ष पनि माओवादी किताको हुनुहुन्छ। अब पनि त्यस्तै सकस हुने भयो होइन। अब यसले चाहिँ तपाईँको एउटा संविधानलाई एउटा गति दियो पनि भन्छन् नि त। अब प्रधानमन्त्रीले चाह्यो भने चाहिँ अब अध्यादेश ल्याएर झ्याम झ्याम नियुक्ति गर्न पाउने हुनुभयो होइन।
एउटा कुरा के हो भन्नुहुन्छ भने
काङ्ग्रेस र एमालेको गठबन्धन सरकार छ होइन, उहाँले अध्यादेश ल्याउनुहुन्छ, काङ्ग्रेसको राष्ट्रपतिजी हुनुहुन्छ, उहाँले स्वीकृति गरिदिनुहुन्छ, संवैधानिक नियुक्तिमा एकलौटी हुने भयो अब होइन।
अब हिजो जुन फैसला आयो त्यो फैसला चाहिँ मेरो नजरले हेर्दा, म त्यति धेरै कानुन नजान्ने मान्छेले हेर्दा पनि मैले भन्नुपर्दा चाहिँ त्यो दुर्भाग्यपूर्ण निर्णय भन्छु। यो चाहिँ तत्कालीन 2047 सालको संविधान जुन थियो त्यो संविधानमा राजामा भएको विशेष अधिकार जस्तो प्रधानमन्त्रीलाई हिजोको तपाईँलाई फैसलाले विशेष अधिकार दियो। हाम्रो तपाईँलाई संविधान र कानुन अनुसार संवैधानिक निकायमा नियुक्ति हुने हरेक व्यक्तिले चाहिँ तपाईँलाई चाहिँ संसदको सुनवाई चाहिँ संसदीय सुनवाई पार गर्नुपर्छ। त्यहाँ चाहिँ तपाईँका विरुद्ध, मेरा विरुद्ध जस्तै सबैका विरुद्ध चाहिँ विभिन्न समयमा उठेका प्रश्नहरू विभिन्न समयमा गरेको यसो यसो गरे भनेर तपाईँले उजुरी दिन पाउनुहुन्छ। चित्त नबुझेको कुरा यो यसो यसो भएको थियो, यो उहाँले यो पदमा बस्दा यो यो गर्नुभएको थियो भनेर चाहिँ तपाईँलाई चाहिँ त्यहाँ तपाईँका विरुद्धमा चाहिँ उजुरी दर्ता हुन्छ, त्यसमाथि छानबिन हुन्छ, उहाँले संसद सुनवाईमा सांसदहरूले सोधेका प्रश्नको जवाफ दिनुहुन्छ, तपाईँलाई यो बेला यस्तो, यो बेला यस्तो गर्नुभएको छ, अब के गर्नुहुन्छ भन्छ। त्यो सबै जुन प्रक्रिया छ त्यो प्रक्रियालाई चाहिँ मिचेर त्यो प्रक्रियालाई चाहिँ तपाईँले चाहिँ डिरेल गरेर नियुक्ति जुन चाहिँ विशेष अधिकार पाए जस्तो ओलीले चाहिँ आफू बहुमतमा नहुँदै गर्दा पनि, उहाँ बहुमतमा नहुँदै गर्दा पार्टीभित्रको ठुलो जनमतले उहाँलाई चाहिँ अल्पमतमा भएको बेला उहाँका विरुद्ध चाहिँ संसदमै पनि तपाईँलाई चाहिँ अविश्वासको प्रस्ताव दर्ता भइसकेको बेला यी सबै प्रक्रियालाई छल्दै उहाँले जुन तरिकाले नियुक्ति गर्नुभएको थियो त्यो नियुक्तिलाई चाहिँ जुन तरिकाले यो हिजोको चाहिँ तपाईँलाई सर्वोच्च अदालतको फैसलाले लिजिटिमेसी दियो या यसलाई वैधानिकता दियो, यसलाई चाहिँ मैले भन्नुपर्दा नेपालको संसदीय इतिहासमा या कानुनको सर्वोच्चताको कुरा गर्नुहुन्छ भनेदेखि यसलाई चाहिँ मैले भन्नुपर्दा दुर्भाग्यपूर्ण निर्णय भन्छु। तर अदालतबाट फैसला आइसक्यो, अब त्यसलाई हामीले पनि मान्नुको विकल्प छैन। तर के हो भन्नुहुन्छ प्रधानमन्त्रीमा विशेष अधिकार छ, जसरी प्रधानमन्त्रीले जे गर्नुभयो त्यसलाई चाहिँ अर्को कुनै कसीमा चाहिँ तौलिनु हुँदैन जस्तो तरिकाले हिजो फैसला आयो। अब अदालतको फैसलालाई किन स्वीकार्नुपर्छ भने अदालत भने यस्तो अङ्ग हो, त्यही अदालतबाट चाहिँ शेरबहादुर देउवालाई डाइरेक्ट प्रधानमन्त्रीमा यति घन्टाभित्र नियुक्ति गर्नुहोस् भनेर चाहिँ घन्टै तोकेर तपाईँलाई चाहिँ फैसला गरेको अदालत, त्यो फैसलालाई चाहिँ तपाईँलाई स्वागत गर्ने, यो फैसलालाई विरोध गर्ने भन्ला नि, तर मैले त्यो फैसलालाई पनि त्यतिखेर त्यति धेरै स्वागत गरेको थिएन। त्यो चाहिँ सरकार निर्वाचन निर्माण गर्ने के अरे तपाईँलाई चाहिँ भोट हालेर जनताको भोटबाट चाहिँ निर्वाचित हुने, तपाईँको पनि एक भोट, मेरो पनि एक भोट, एकजना सामान्य के अरे नाम्लो बोक्नेको पनि एक भोट, केपी ओलीको पनि एक भोट, शेरबहादुरको पनि एक भोट हुनेको भोटबाट चाहिँ निर्वाचित हुने र संसदको सर्वोच्चता, कानुनको सर्वोच्चता र संविधानको सर्वोच्चता नेपाली जनतामा निहित भएको भनेर जुन संविधान बनाएको छ त्यो संविधानलाई को नजरबाट हेर्नुपर्दा त्यसले त्यो संविधानको नजरबाट हेर्दाखेरि स्वतन्त्र न्यायपालिका भनेर हेर्नुपर्दाखेरि न्यायपालिकाले स्वतन्त्रपूर्वक के अरे फैसला गर्यो कि गरेन भनेर आफैले चाहिँ न्यायपालिका आफै न्यायको तराजुमा के अरे तपाईँलाई चाहिँ तौलिनु पर्यो भनेदेखि न्यायको तराजु कता ढल्केला भनेर उहाँहरूले नै आत्ममूल्याङ्कन गर्ने स्थिति हो जस्तो लाग्यो मलाई।
जस्तो तपाईँले उठाएको जस्तै संसदीय सुनवाईमा चाहिँ परमादेश जारी गर्ने पक्षमा चाहिँ न्यायाधीश सपना प्रधान मल्ल हुनुहुन्थ्यो भन्ने कुरा पनि आज मिडियाले लेखेका छन् होइन।
हजुर।
अब एउटा संसदीय सुनवाई अपरिहार्य एउटा स्टेप हो, त्यो स्टेपलाई चाहिँ तपाईँको बाइपास गरेर अब उहाँहरू त मजाले काम गरिरहनु भएको छ, उहाँहरूका योग्यता अयोग्यताको बारेमा त्यहाँ परीक्षण हुने मौका पाएन होइन। अब यद्यपि अदालतले त्यसलाई वैधानिकता दियो, यसलाई मान्नुको हाम्रो विकल्प भएन। तर यसले के भन्छ भने नि, जस्तो अस्तिको दिन माओवादीकै एकजना नेताले के भनेर बोल्दै हुनुहुन्थ्यो भने हामी सरकारमा जाने अथवा यो गठबन्धन फुटाउनेतर्फ लागेका छैनौँ भनेर बोल्नुभयो। जनआस्थाले हिजो बिहानै एउटा न्युज के लेखाएको थियो भने रिट खारेज गर्ने पक्षमा अथवा यसलाई चाहिँ मान्यता दिने पक्षमा चाहिँ फैसला आउन सक्ने भनेर लेख्नु जनआस्थाले लेखाएको थियो। किशोर दाईले आज बिहान सेयर पनि गर्नुभएको थियो, हामीले भनेको मिल्यो भनेर होइन। भनेको मिल्यो हो कि यो अलरेडी प्रि डिटरमाइन्ड थियो सर? मलाई अचम्म लाग्छ, अदालतको फैसला आउनु अगाडि कसरी बोल्छन् नेताहरूले, कसरी आउँछ पत्र पत्रिकामा यसका आकलनहरू होइन, यो चाहिँ अचम्म लाग्छ कि।
होइन, किशोर श्रेष्ठ त लामो समय नेपालको पत्रकारिताको इतिहासमा खारिएको पत्रकार पर्नुभयो। उहाँलाई चाहिँ के अरे तपाईँलाई जुङ्गा चल्यो कुरो बुझो भन्छन् नि, उहाँ चाहिँ त्यस्तो लेभलमा पुगिसक्नु भएको छ र उहाँले चाहिँ के सम्बन्ध न्यायपालिकाले कुन लेभलसम्मको निर्णय गर्छ, कार्यपालिकाले कसरी गर्छ र न्यायपालिका कुन तरिकाले न्याय निरूपण गर्छ भन्ने विषयमा उहाँ अलि जान्ने हुनुहुन्छ। उहाँले त्यस आधारले उहाँले गरेको तपाईँलाई चाहिँ फोरकास्ट भनौँ, भविष्यवाणी मिलेको नै हुनसक्छ। तर तपाईँलाई जुन तरिकाले 2 गते आउनुपर्ने 18 गते सारियो होइन, र यो बिचमा पनि बिहानदेखि बेलुकासम्म हिजो जुन बेलुका राति मध्यरातमा निर्णय आउँदासम्म सबलाई के थाहा थियो भने यही निर्णयको लागि यो सकस गरिँदैछ भन्ने बुझेका थिए सबैले।
यही निर्णयको लागि
जसरी रवि लामिछानेको निर्णयमा पूर्वपक्ष हाल्नको लागि पनि मध्यरात पुर्याइएको थियो नि, त्यसै गरी यो निर्णयलाई पनि मध्यरात पुर्याउनुको अर्थ यही निर्णय आउँछ भन्ने बुझिन्छ।
तर अरू बेला चाहिँ अनि सामान्य मान्छेहरूको मुद्दामा चाहिँ यसरी मध्यरातसम्म उहाँहरू कुरेर के यस्तै हुन्छ अरू बेला पनि कि?
सामान्य न्याय मान्छेको मुद्दामा न्यायमा कहाँ विवेक हुन्छ त? यो त सरकारी पक्षमा, ठुला मान्छेमा, ठुला घरानामा, ठुला व्यक्तिको लागि चाहिँ न्यायले विवेक पुर्याउँछ के, सानो मान्छेलाई कहाँ विवेक पुर्याउँछ? सानो मान्छेलाई त दिमागमा जे आयो न्यायाधीशले त्यही लेखिदिने हो।
त्यही त सामान्य मान्छेको लागि सर्वोच्च अदालत मध्यरातसम्म सर्वोच्च अदालत खुलेको त सायद मलाई पहिलो पटक जस्तो लाग्छ। मैले त योभन्दा अगाडि सुनेको थिइनँ। मध्यरात बितेर पनि आधी घन्टा गइसकेको थियो।
होइन, त्यो मध्यरातसम्म सामान्य मान्छेको लागि, एउटा नागरिकको लागि आजसम्म कहिले पनि अदालत खुल्दैन। त्यही अनुसार अदालतले चाहिँ तपाईँलाई विवेकपूर्ण तरिकाले त्यो सामान्य नागरिकको लागि फैसला पनि गरेको जस्तो मलाई पनि लागेको छैन आजसम्म।
जे होस्, अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई होइन स्पेन भ्रमणमा भएको बेलामा एउटा ठुलो राहत चाहिँ यसले दिलायो होइन।
हजुर, उहाँलाई विदेशमै हुँदा पनि आफूले गरेको निर्णयमा जुन वैधानिकता प्राप्त गर्नुभयो र उहाँको निर्णयलाई चाहिँ सदर गर्यो, यसले गर्दाखेरि तपाईँलाई प्रधानमन्त्री व्यक्तिका रूपमा त केपी ओलीलाई त्यसले राहत पनि गर्यो, तर जुन प्रधानमन्त्री भन्ने संस्था छ नि, जुन गरिमा छ नि, जुन ओज छ नि, त्यो ओज चाहिँ फेरि पनि तपाईँलाई चाहिँ हिजोको दरबारमा राजामा भएको विशेष अधिकार जस्तो प्रधानमन्त्रीमा विशेष अधिकार निहित भएको जस्तो उहाँले चाहिँ चाहँदाखेरि गरेको कुरालाई चाहिँ त्यसलाई चाहिँ तपाईँलाई वैधानिकता दिएको जस्तो देखियो। तर संसदीय इतिहासले, संसदको आँखाले, लोकतन्त्रको आँखाले, जनताको आँखाले हेर्दाखेरि चाहिँ यो चाहिँ जनताले गर्नुपर्ने स्टेपहरू पुरा नगरिकन भएको निर्णयलाई जुन तरिकाले सर्वोच्च अदालतले वैधानिकता दियो, यो चाहिँ दुर्भाग्यपूर्ण अवस्था हो भन्ने मेरो बुझाइ हो।
जस्तो अब अहिलेको हकमा कुरा गर्दा पनि संवैधानिक परिषदको नियुक्ति गर्ने क्रममा संवैधानिक परिषदमा विपक्षी प्रतिपक्षको भनौँ न रिप्रेजेन्टेटिभहरू 50% छन्, सत्तापक्षको रिप्रेजेन्टेटिभ 50% छन् होइन। अब पनि संवैधानिक नियुक्तिमा त्यस्तै खालको किचलो नहोला भन्न सकिँदैन होइन। अब त्यस्तो किचलो भयो भने त झन् सजिलो भयो, किनभने काङ्ग्रेसको राष्ट्रपति होइन, एमालेको प्रधानमन्त्री, उहाँले लिएर जानुहुन्छ, अध्यादेश पारित हुन्छ, झ्याम झ्याम नियुक्ति हुन्छ, भागबन्डा कसलाई कता भन्ने मात्रै भयो। अब भागबन्डामा नि खासै समस्या नहोला।
सुन्नु न, अध्यादेश जारी गर्ने परिस्थिति कुन त बेला गर्ने, कस्तो तरिकाले गर्ने भन्दा हाम्रो संविधानले, तपाईँलाई संविधानले पनि तपाईँलाई कल्पना गरेको छ कि युद्धको बेला विशेष परिस्थिति, अब तपाईँलाई चाहिँ काबुभन्दा बाहिरको परिस्थिति भनेर लेखेको छ कि काबुभन्दा बाहिरको परिस्थिति कतिखेर हुन्छ भन्दा अस्ति इरान इजरायलको युद्धको बेलालाई हुन्छ, या कोरोनाको महामारीको बेला जतिखेर निर्णय गर्नै पर्ने बेला हुन्थ्यो। अब हाम्रोमा त कोरोनाको महामारीको बेला जनताको पक्षमा, संविधानको पक्षमा, राज्यको पक्षमा निर्णय गरिन्छ कि आफू अनुकूल गरिन्छ, तपाईँले बुझिहाल्नुभयो। अझ तपाईँलाई कस्तो स्थिति छ भन्नुहुन्छ नि, यसरी भएको नियुक्तिलाई पनि सर्वोच्च अदालतले चाहिँ जुन प्रक्रिया पिलेको छैन, प्रक्रिया पुर्याएर यो यो तरिकाले गर्ने भनेको भए या अब आइन्दा यो नगर्नु भन्ने तरिकाले फैसला गरेको भए एउटा चिज हुन्थ्यो। जुन तरिकाले हिजो गरेको कुरालाई नजरअन्दाज गरेर हिजो चाहिँ तपाईँलाई जुन कमी कमजोरी भएको थियो, जुन गल्ती भएको छ, त्यसलाई चाहिँ कुनै पनि तरिकाले चाहिँ त्यसलाई एड्रेस नगरिकन चाहिँ फैसला गरेको छ। यो फैसलाले गर्दा प्रधानमन्त्रीमा चाहिँ म माथि विशेष अधिकार छ भन्ने लाग्न सक्छ भोलिका दिनमा अरू जो प्रधानमन्त्री आउँदा पनि होइन। र तपाईँले भने जस्तो अध्यादेशले जारी गर्ने प्रधानमन्त्रीले उ गर्ने, राष्ट्रपति कहाँ लाने, राष्ट्रपतिले जारी गर्ने, त्यसपछि फटाफट नियुक्ति गर्ने, नियुक्ति गरेका मान्छेले न संसदीय सुनाइ गर्नुपर्ने न केही गर्नुपर्ने, गएर काम गर्न थाल्ने र निर्णय गरिसक्यो हजुर अब यसलाई भोलि अप्ठ्यारो पर्छ भन्ने फेरि यही तरिकाले सर्वोच्चको विषय हिजो संवैधानिक इजलासले गरेको फैसलालाई नजिर मान्दै अगाडि बढ्ने हो भने देशको लोकतन्त्र अब निरङ्कुशता तन्त्रतिर चाहिँ अगाडि बढ्छ। र चाहिँ तपाईँलाई लोकतन्त्रको मा जुन हामीले गरेको कल्पना छ नि, विधिको शासन, संविधानको सर्वोच्चता, कानुनको तपाईँ कानुनी राज्य, प्रेस स्वतन्त्रता, स्वतन्त्र न्यायपालिका, के अरे यो सबै चिज चाहिँ तपाईँलाई एकपछि एकले अर्कोलाई छोप्दै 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 देश चाहिँ फेरि पनि तपाईँलाई हिजोको जस्तै हरेक चाहिँ व्यक्तिले आफूलाई चाहिँ सुप्रिम सम्झिने र आफूले आफू चाहिँ सर्वोच्चता आफै हो र मैले गरेको निर्णय नै अन्तिम निर्णय हो भनेर नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा होइन ममा निहित छ भन्ने तरिकाले हिजो जुन राजाले यो सम्बोधन गर्दै घोषणा गर्दै नि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता हामीमा निहित रहेको के अरे यसलाई चाहिँ हामीले आजदेखि यो सरकार विघटन गऱ्यौँ, यो सरकार बनायौँ, यो मन्त्री हटायौँ, यो प्रधानमन्त्री यसलाई बनायौँ, योलाई चाहिँ तपाईँलाई अख्तियारमा लग्यौँ, यसलाई चाहिँ के अरे तपाईँलाई महिला आयोगमा लग्यौँ, यसलाई मानवाधिकार आयोगमा लग्यौँ भन्दै त्यही तरिकाले नियुक्ति हुन्छ र झन् तपाईँलाई लोकतन्त्र कमजोर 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 हुँदै जाने मैले परिस्थिति देखेँ।
तर निरङ्कुशता जति बढ्दै गयो त्यति व्यवस्था चाँडो मकिँदै जान्छ नि त होइन, किनभने राजाले पनि त्यति नगरेको भए त त्यति चाँडै व्यवस्था जाँदैन थियो।
होइन, उहाँहरूमा जुन तरिकाले यो निर्णय हुँदै जान्छ त्यति त्यति जनतालाई लोकतन्त्रप्रति, यो व्यवस्थाप्रति, यसका नेताप्रतिको घृणा, वैमनस्यता तपाईँलाई त एकदम धेरै बढ्दै जान्छ। उहाँहरूले अहिले पनि नसोच्या हो कि, नचेत्या हो कि, नबुझ्या हो कि इत्यादि त्यसलाई आकलन नगरे हो कि मैले बुझ्न सकेको छैन कि मैले त तपाईँको मिडियामा भनिरहेको छु नि, त्यो आफूले गरेको निर्णयको मुनि जनताको चाहिँ अभिमत के छ त?
किन जनताले त्यति धेरै आलोचना गरिरहेका छन् भन्ने उहाँहरूको बुझाइ किन नआएको हो, उहाँहरूले किन नचेतेको हो भन्ने मेरो चाहिँ ऊ हो कि।
त्यही त। अब हेर्नुहोस् न, अरू कुरा त गरे गरे मान्छेलाई नक्कली नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर त बेचे बेचे, त्यो पनि नेपाली जनताले सहे। नेपाली जनतालाई भिजिट भिसा प्रकरणमा ठग्दै ठग्दै संसारभर बेचे, त्यो पनि नेपाली जनताले सहे। अब हुँदा हुँदा कानुन बनाउँदा पनि किर्ते गरेछन्। हेर्नुहोस् त, सङ्घीय संसदबाट पारित भएको कानुन चाहिँ राज्य व्यवस्था समितिबाट ड्राफ्ट भएर एउटा गयो, सङ्घीय संसदमा टेबल हुँदा अर्को भयो, होइन, पारित हुँदाखेरि त सबै छक्क। कस्तो अचम्म लाग्यो सर। हेर्नुहोस्, त्यत्रा सांसदहरू तलब भत्ता खाएर के हेरेर बसेको। त्यो राज्य व्यवस्था समितिमा फेरि सभापतिको चाहिँ दोष भन्छन्, सभापति फेरि होइन मैले मन्त्रीलाई जानकारी दिएको थिएँ, मन्त्रीले दिउँसै रात पारे भन्छन्। अब कसले रात पार्यो थाहै छैन कि सर।
मैले तपाईँकै मिडियामा भनेको जस्तो लाग्छ होइन, तपाईँले फेरि पनि तपाईँकै मिडियामै हो मैले भनेको र पहिला पनि भनेको। नेपालमा चाहिँ तपाईँलाई आफू अनुकूल व्याख्या गर्नु पर्यो भने शब्द चाहिँ कसरी बनिन्छ, वाक्यमा शब्दको प्रयोग कसरी हुन्छ र त्यो चाहिँ आफू अनुकूल बनाइन्छ भन्दाखेरि मैले भनेको छु नि, र तर पनि अनि भए तापनि भएपछि यो बाहेक त्यो बाहेक त्यो भएपछि त्यस कारणले यस कारणले यसरी उसरी र यो गर्दाखेरि भनेर लेखेपछि तपाईँलाई आफू अनुकूल बनाउन मिल्छ।
हेप्या पनि कति हेर्नुहोस्, सचिव, सहसचिव र मुख्य सचिव बाहेक रे।
अब तपाईँलाई सुन्नु होइन, मैले त्यही त भन्दैछु। अनि तपाईँलाई बाहेक भन्ने शब्द राखेपछि अब न यो गर्न पर्ने थियो हुने थियो, तर यो बाहेक यसरी गर्ने भनेपछि त मिल्यो नि त त्यहाँ। अनि तपाईँलाई हेपेको भन्नै मिल्दैन कि तपाईँ यति कुरा बुझ्नुहोस्। म आज पनि भन्दैछु, यी नेताहरू भनेका व्यापारीको र ठुला कर्मचारीका कारिन्दा हुन् के,
कर्मचारीको पनि
कसको त? अनि यो देश सुखले चलेको छ भनेर मैले तपाईँ कहाँ भने होइन, तपाईँकै मिडियामा सुख भनेको सुब्बा र खरदार यिनीहरूले चलाउने देश हो र सुखले चल्ने हो। त्यहाँ शब्द घुसार्ने, शब्द हटाउने, शब्द बङ्ग्याउने, शब्द बनाउने काम सुखहरूले गर्नुहुन्छ र सुखले चलेको देशमा उहाँहरूले गर्ने त्यही हो। यिनीहरू धन्न त्यहाँ कुन चाहिँ बाटो भएर कुन पत्रकारले पढेर यहाँ बाहेक लेखाएर रहेछ भन्ने हो, नभए थाहै पाउँदैन थियो नेताले।
फेरि सांसदहरूले पनि त त्यत्रो तलब भत्ता खाएर अनि त्यो सङ्घीय संसदमा ढ्याप ढ्याप बजाउँदाखेरि चाहिँ यसो हेर्न पर्ने।
सांसदले किन हेर्ने भने उहाँहरूलाई सबैलाई थाहा छ यहाँ यही गर्ने भन्ने उहाँहरूको सल्लाहमा भएको छ। कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
अनि सांसदलाई किन पठाएको त? नेपाली जनताले जिताएर किन पठाएको त?
कर्मचारीको के अरे सङ्गठन कुन कुन पार्टीका छन्?
काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपाको अहिलेसम्म छैन कि?
राप्रपा रासोपाको पनि होला नि त अहिले त, कि रासोपाले गठन गरे नभए पनि नगरे पनि होला नि त गठन भित्रभित्र त्यहाँ पनि कर्मचारी त।
त्यो त होला नि।
नभए रासोपाका सांसदले पनि त त्यहाँ त नोट अफ डिसेन्ट लेख्ने बाहेक लेखाएर त भनेनन् नि, जान्नेलाई छाने हो नि त उहाँहरूलाई त, अरू त नजान्ने थियो, उहाँहरू त जान्नेलाई छाने हो होइन।
उहाँहरू आन्दोलनमा हुनुहुन्थ्यो नि त।
अनि त्यसमाथि पनि जान्नेलाई छान्ने पार्टीको पनि तपाईँलाई डक्टर हुनुहुन्छ, डक्टर चन्दा कार्की भण्डारी, उहाँ जतिको जान्ने मान्छे, डाक्टरभन्दा जान्ने को होला त्यो देशमा? पहिला पहिला पो वैद्यले जाने, सुन्नु, पहिला पहिला वैद्यले जान्थे, जान्ने त डाक्टर हो नि त उहाँ होइन।
डाक्टरै धेरै छ, डाक्टर त मुकुल ढकाल नि हुन् नि। पछि पछि झाँक्रीले जाने।
त्यस कारणले पहिले झाँक्रीले पनि जाने, अहिले स्पष्टीकरण खाइरहेछन्। तर के हो भन्नुहुन्छ भने त्यत्तिको चाहिँ जान्नेलाई छान्दाखेरि पनि तपाईँलाई यहाँ बाहेक लेखेर रहेछ, अनि पनि र तर अनि थपिँदो रहेछ भन्ने कुरा भन्नु पर्दैन त।
त्यही
अनि तपाईँलाई त्यो भयो। अर्को कुरा अघि तपाईँले भनेको जस्तो अब के अरे, अनि सांसदले त किन थाहा पाउनु पर्यो भन्दा कर्मचारी प्रशासन सङ्गठन आफ्नै हो, तिनै कर्मचारीहरूमध्ये एउटा कर्मचारी जाने हो। सबै कर्मचारीले तपाईँलाई चाहिँ के गरेको छ भन्नुहुन्छ भनेदेखि सदस्यता लिइहालेको छ। तपाईँले देख्नु भएन काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा विनोद चौधरीले थर्का, ए चन्दा चाहिँ हाम्रो चल्ने, पैसा हाम्रो चल्ने, अनि नेता चाहिँ मान्न लाज लाग्ने तपाईँहरूलाई।
नेता मान्न चाहिँ लाज लाग्ने,
धन कान्छारामले संसदमा कुर्ल्या हेर्नुहोस्, विनोद चौधरीले केन्द्रीय समितिमा कुर्ल्या हेर्नुहोस्।
चुनावमा चन्दा चाहिँ चाहिने होइन।
अनि तपाईँ व्यापारीसँग चन्दा चाहिने, व्यापारीबाट सहयोग चाहिने, व्यापारीबाट सबै चिज चाहिने, अनि व्यापारीलाई तपाईँले नजरअन्दाज गर्ने, नेता नमान्ने, नेता नस्वीकार्ने भने जस्तै कर्मचारी तन्त्रबाट तपाईँले सबै चिज लिने अनि आफू अनुकूल तिनैलाई प्रयोग गर्ने, अनि ती कर्मचारीलाई चाहिँ तपाईँ कुलिङ पिरियड र ऊ पिरियड भनेर राखेर हुन्छ, उहाँहरूले आफू अनुकूल घुसाउनुहुन्छ त।
त्यही त, नत्र त अनिखेरि सिधै अख्तियारको फन्दामा पर्छन्, फेरि तिनै कर्मचारीले सहयोग गरिदिनु पर्ने रहेछ होइन।
ए बाबा,
बिचरा त्यो औँठा छाप मन्त्रीहरू जाने बित्तिकै कसरी भ्रष्टाचार गर्न सिक्छन् भनेको सबै सिकाउने त ब्युरोक्राट्सले नै रहेछ।
पढे लेखेको जान्ने बुझ्ने त ब्युरोक्राट्स नै हो। तपाईँलाई चाहिँ त्यो नेतालाई त आफ्नो घरको 8 किलो 4 किल्ला कहाँ हो थाहा छैन होला नि त। तर कर्मचारीले त लोकसेवा आयोगमा तपाईँको मेरो सबैका 4 किल्ला कण्ठ पारेर त नाम निकाले हुन्छ।
तर भनौँ न, यो विडम्बना होइन त, एउटा कानुन होइन एउटा समितिबाट पारित भएर जान्छ, सदनमा टेबल हुन्छ होइन, पास हुन्छ, तर पनि त्यहाँ चाहिँ यत्रो ठुलो धोकाधडी हुन्छ भने कानुन बनाउँदा त यत्रो कृत्य गर्छन् भने अनि यिनीहरूले देश बनाउँछन् अनि यिनलाई नेता मानिरहने त यो त नेपाली जनताले कहिले बुझ्छन् होला सर?
होइन, बुझ्नै परेन। एकजना बाले अघि चौतारामा बसेर भन्नुहुन्थ्यो, खै बाबु म के बजाउँ, नेपालको कानुन दैवले जानुन् भन्नुहुन्थ्यो। दैवले जान्ने कानुन हो के? यहाँ कस्तो मजाले उखान बनाएछ, नेपालको कानुन
दैवले जानु
दैवले जान्ने भनेको नेपालमै हो त, यही धरतीमा हो त।
खै के हो?
दैवले जान्नु त अर्को धरतीमा जानु पर्ने होला नि त।
होइन, आम नागरिकले त्यो किसिमको मिस्टेक गरेको भए यो त राज्य विरुद्धको कसुर भनेर उसलाई अहिले जन्मकैद हालिसक्थ्यो होला नि।
राज्य विरुद्धको कसुर, यो अपराध गरेको, छलछाम गरेको, तिक्रम गरेको, यो गरेको भन्न उसलाई जन्म कैद हो, ऊ समातिएर जेल परिसक्थ्यो, ऊ सारा भइसक्थ्यो, उसको म्याद थप भइसक्थ्यो होला, के के हुन्थ्यो। अब यहाँ त माननीयज्यूहरूले हिजो पनि टेबल हेर्नु त एकअर्कालाई आरोप प्रत्यारोप गरेको त्यही समितिमा बसेर यसले गर्यो उसले गर्यो, तपाईँ पनि हुनुहुन्थ्यो।
तपाईँ पनि हुनुहुन्थ्यो भन्नुहुन्छ एउटा।
त्यो समिति भनेको संसदीय समाज बनेका समिति, राज्य व्यवस्था तथा सुशासन समिति, कानुन समिति, उपभोक्ता समिति, शिक्षा समिति, परराष्ट्र समिति भनेको किन बनाएको त? त्यसमा तनी थिइस् म नि थिएँ, तैँले पढिनस् मैले पढेँ, यो त स्कुलमा झगडा गरे जस्तो के
फेरि मन्त्री फेरि के भन्दो रहेछन्, मलाई त थाहै थिएन, मिडियामा आएपछि झसङ्ग भयो भन्छन्, फेरि दिउँसै रात पार्दो रहेछन् तिनी पनि।
स्कुलमा। ए बाबा, मन्त्रीलाई त सामान्य प्रशासन मन्त्रीलाई त कहाँनिरको प्रशासन चलाउन रहर थियो होला होइन? किनभने त्यहाँ त सरुवा बढुवा गर्ने मन्त्रालयमा कहाँ पढ्न त काम तय भयो त, पढ्न त कसैलाई पनि त त्यहाँ रहर पढेको भए त पहिल्यै थाहा हुन्थ्यो होला नि त। पढिसकेपछि घुसेको त होइन होला, संसदमा सबले ट्याप ट्याप बजाएपछि घुसेको त होइन होला। त्यो
फेरि लगेर दर्ता उहाँले गरे भन्नुहुन्छ अब राम्ररी खतिवडा होइन, अनि मन्त्री भन्छन् मैले होइन, मलाई त थाहै नदिकन अघिल्लै दिन गरिएछन्, भोलिपल्ट मैले मन्त्रालयमा मिटिङ राखेको थिएँ, अघिल्लै दिन लगेर चाहिँ दर्ता गरिसकेछन् भन्नुहुन्छ उहाँ। अब यो कुरो कसले लुकायो कसले चपायो भन्ने कुरो थाहा।
कसैले चपाउनै चपाएन, लुकाउन लुकाउन, त कुटे जस्तो गर म रोएको जस्तो गर्छु भने मात्रै हो क्या त्यो।
ए सहमति, सहकार्य, एकता।
फेस सेभिङ गरेको सहमति सहकार्य एकता हो, त्यो केही पनि होइन। तपाईँले यति बुझ्नुहुन्न, राजनीतिभन्दा माथिको सेटिङ, सेटिङभन्दा माथिको डिजाइन हो। डिजाइन र सेटिङले गरेको उहाँहरूले तल आएर यसो यसो भनेको, किनभने यो तिनजनाको बिचमा सहमति थियो। ओली देउबा र दाहालले सहमति गरेको विषय हो यो। त्यहाँ कुन उहाँहरूले बोल्नु भएको छ त? उहाँहरूको सहमति छ। सहमति छैन भने माओवादीको तपाईँलाई अध्यक्ष भएको राष्ट्रिय सभाले यसलाई चाहिँ अस्वीकृत गर्न सक्छ नि त।
राष्ट्रिय सभामा सच्याउने भनेर निर्णय त गरे।
सच्याउनै परेन। ए बाबा, राष्ट्रिय सभामा सच्याउनु पर्छ, तपाईँ हामीलाई थाहा छैन एमसिसी कसरी सच्याएको थियो, व्याख्यात्मक टिप्पणी गरिदियो भएन, बाहेक भन्नाले नामै लेखिदियो हुन्छ। सचिव, सहसचिव र मुख्य सचिव ल नगर्ने भए सहसचिव र सचिव र मुख्य सचिव बाहेक अरूलाई भनिदिए भइगयो। अझ त्यो पनि नभनिदिए बाहेक भन्नाले फलानु फलानु भनेर व्यक्ति किटान गरेर बाहेक अरूलाई होइन भनिदिए भइहाल्यो त। बाहेक त कति सजिलो छ। युवराज खत्रीलाई बाहेक अरूलाई होइन भनिदिएपछि त सकिएन।
त्यही त।
पहिला पहिला हाँसी मजाकमा भन्थ्यो नि, रिपोर्टर्स क्लब नेपाल भन्नाले ऋषि धमलालाई चिनिने छ भनेर विधान बनाएछन् भने जस्तै आफू बाहेक अरूलाई होइन भनेपछि त सकियो त। धन्न उहाँहरूले यहाँ मात्रै गर्नुभयो, भोलि पर्सि तपाईँलाई
होइन, यो विधेयकको ठाउँमा अथवा यो ऐनको ठाउँमा चाहिँ कुनै राष्ट्रघाती त्यहाँ पोइन्ट भएको भए, त्यस्तो खालको सन्धि सम्झौता यदि कोही भयो भने, त्यस्तो खालको चाहिँ राष्ट्रघाती विधेयक भयो भने त हाम्रा नेताहरूले उही ढ्याप ढ्याप मात्रै पार्ने रहेछ होइन? हामीले जितेर पठाएका सांसदहरू त ढ्याप ढ्याप पार्न अनि भत्ता खान मात्रै रहेछ।
पुरानालाई सोध्नु होला, अलि पुराना मान्छेलाई अलिअलि महिलाभन्दा धेरै जानकारी होला। 48 सालमा कृष्णप्रसाद भट्टराईले तपाईँलाई चाहिँ के अरे सरकार बनेपछि चुनावपछि 48को समयमा टनकपुर चाहिँ सन्धि हो होइन सम्झौता हो भनेर आएको थियो।
गिर्जा बाबुले
गिर्जा बाबुलाई सन्धि र सम्झौतामा के फरक छ भन्ने नै थाहा भएन। र मदन भण्डारीले लामो समय संसदमा चाहिँ यो सम्झौता होइन यो सन्धि नै हो भनेर त्यो भाषण गरेको भाषणका टेपहरू अहिले एमालेकाले बजाउँदै हिँड्छन्। व्यापक छलफल भएको थियो। अब किनभनेदेखि यहाँ त तपाईँलाई
बजाएर के भने त्यही एमाले पास गरे अब महाकाली सन्धि।
पास गरेको कारण त महाकालीबाट पञ्चेश्वर भएर त्यत्रो अरब
अब पञ्चेश्वर अब कार्यान्वयन हुन्छ र त अस्ति केपी ओलीले भन्नुभयो त त्यही मदन के अरे मदन भण्डारी स्मृति कार्यक्रम कि के थियो होइन,
मदन भण्डारी जयन्ती
स्मृति कार्यक्रममा चाहिँ अब महाकाली सन्धि पनि कार्यान्वयनमा जान्छ, पञ्चेश्वर कार्यान्वयनमा जान्छ भन्नुभएको छ।
कार्यान्वयनमा जान्छ त उहिल्यै उहाँले त 54 सालमै भन्नुभएको हो कि 55,100 मेगावाट बिजुली निक्लिन्छ, करोडौँको रोयल्टी आउँछ, देश सिङ्गापुर स्विजरल्यान्ड हुन्छ, तपाईँहरूले यस्तो अहिले कल्पना गरेर हुन्छ भन्नुहुन्थ्यो। धन्न तपाईँलाई अब पनि कति सालमा यो अहिले 82 साल, अब 2 वर्ष 84मा उहाँको चुनावमा कार्यान्वयन हुन्छ भन्दा 30 वर्ष हुन्छ कि कति वर्ष हुन्छ तपाईँ, म त जान्दिनँ हिसाब, तपाईँ 54 12 84 30 वर्षै हुन्छ कि 40 हुन्छ, त्यो सधैँ त्यही एजेन्डा हुन्छ त अब के गर्नुहुन्छ?
82 साल। अनि के हो सर, त्यो दिनको कार्यक्रममा केपी ओलीले एउटा गम्भीर आरोप लगाउनु भयो नि त। काङ्ग्रेसले चाहिँ के भन्थ्यो अरे भने मदन भण्डारीलाई सहकारी ठग र चारवटा श्रीमती राखेको भन्थ्यो अरे हो।
अब एउटा कुरा के हो भने शक्तिको केन्द्रको बोली छोटो मिठो र दुर्लभ हो, संसारको रीतिनीति सिद्धान्तका पथ भनेको छ होइन। अब शक्तिमा बस्नुभयो उहाँ हो, उहाँले छोटो मिठो र दुर्लभ कुरा गर्नुभयो होला। त्यो लेखनाथ नेउपानेले, लेखनाथ पौडेलले लेख्नु भएको छ, शक्तिको केन्द्रको बोली छोटो मिठो र दुर्लभ। अब कसैले नसुनेको, कसैले नबुझेको, आजसम्म कसैले उच्चारण नगरेको कुरा उहाँले गर्नुभयो। मलाई लाग्छ त्यतिखेर मदन भण्डारीको देहावसान हुने बेलासम्ममा कतिवटा सहकारी थियो होला नेपालमा होइन, र सहकारीको कन्सेप्ट के थियो होला, अब त्यो कसरी भयो, कसरी उच्चारण गर्नुभयो, कुन प्रक्रियाले गर्नुभयो, त्यो कुरो के हो भनेर इतिहासको कठघरामा भोलि एमाले सोध्यो भने उहाँले जवाफ दिनु होला। अब हामीले
गैर कम्युनिस्ट मान्छेहरूले समेत यो त सरासर झुटो कुरा हो होइन, यो त वाहियात कुरा हो भने मलाई इन्टरभ्यू दिँदाखेरि
यो विषयमा अहिले तपाईँले र मैले बहस गर्नुपर्ने विषय नै किन होइन भन्नुहुन्छ भने यो
होइन, बहस गर्नुभयो, उहाँले निकाल्नु भयो नि त प्रसङ्ग।
उहाँले चाहिँ मदन भण्डारी जननेता भनेर एमाले भन्छ, धेरै मान्छेले स्वीकार्छ पनि, लगभग स्वीकारिसकेको चिज हो जननेता मदन भण्डारी भनेर। उहाँको चाहिँ के अरे तपाईँलाई चाहिँ रहस्यमय दासढुङ्गा दुर्घटनापछि जुन तरिकाले चाहिँ यो विषयमा उहाँहरूले प्रश्न उठाउनु भयो, के अरे या भनौँ यो कुरा फर्स्ट टाइम बोल्नुभयो, यसको जवाफ त नेकपा एमाले खोज्नुपर्ने हो नि त, या मदन भण्डारीको परिवारले खोज्नुपर्ने हो नि त। यो विषय कसरी उठान भयो, के कारणले उठान भयो, अरू बेला छोडेर मदन जयन्तीकै दिन त्यो विषय किन उठान गरियो, के आधारले उठान गरियो, र यसको उठानको पछाडि के छ, के को तपाईँलाई डिजाइन के हो, किनभने यो त डिजाइन नभए उठेको छैन, किन उठाउनु भयो, भोलि यसको चाहिँ निरूपण हुन्छ कि हुँदैन भन्ने यावत प्रश्नहरूको चाहिँ फेरि पनि समयलाई नै छोडेर तपाईँ हामी यति भन्न सकिन्छ, उहाँले जुन तरिकाले उठाउनु भएको छ, जुन नियतले उठाउनु भएको छ, के तरिकाले कुन नियतले के का लागि यो बहस छेड्न लाग्नु भएको छ, यो चाहिँ भोलि नेकपा एमालेका भोलिका दिनका रणनीति, भोलिका दिनका कार्यनीति, भोलि चल्ने घटनाक्रमले यसको चाहिँ तपाईँलाई ऊ आउला नि त, हेरौँ न पर्ख्यौँ न तपाईँ हामी, जवाफ आउला नि त।
त्यस्तै एउटा कुरा चाहिँ होइन, तपाईँले भन्नुहुन्छ नि राजनीतिभन्दा माथि डिजाइन होइन, डिजाइनभन्दा माथि के अरे भन्दा माथि सेटिङ भन्दा माथि डिजाइन, जे आँखाले देखिन्छ त्यो राजनीति हो होइन।
राजनीतिभन्दा माथि सेटिङ, सेटिङभन्दा माथि डिजाइन।
अब त्योभन्दा भित्र चाहिँ अब डिजाइन र सेटिङ चाहिँ हामीले देख्न सक्दैनौँ भन्नुहुन्छ। अब जसरी हिजो मध्यरातमा 12:30 बजे अदालतबाट फैसला आयो, त्यस्तै गरी 2:30 बजे चाहिँ तपाईँको प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन सदर गरिदिएको त तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले हो। आज उहाँहरू बिचमा यत्रो मनमुटाव, उहाँहरू बिचमा यत्रो चाहिँ के भन्छ राजनीतिमै प्रतिद्वन्द्वीको रूपमा जसरी देखिनु भएको छ नि, यो केपी ओलीको सहमति बिना उहाँ त्यसरी आउनु भएको हो, तपाईँलाई के लाग्छ भन्नुहोस् त?
मैले मेरो तर्फबाट, मेरै एङ्गलबाट, मेरो आफ्नै व्याख्या विश्लेषण मेरै तरिकाले सुन्नुहुन्छ भने राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैनन्। राजनीतिमा सबैभन्दा ठुलो के हुन्छ भन्नुहुन्छ भने महत्त्वाकांक्षा हुन्छ, त्यो महत्त्वाकांक्षा सबैको हुन्छ। तपाईँ एउटा कुरा बुझ्नुहोस् है, अस्ति पनि तपाईँलाई भने, फेरि पनि म तपाईँलाई भन्छु, तपाईँ क्लियरली सुन्नु। संसारमा कुनै पनि पार्टी, कम्युनिस्ट पार्टीको नेताको चाहिँ तपाईँलाई नेतृत्वबाट बहिर्गमित चाहिँ तपाईँलाई चाहिँ एकदमै हेडमास्टरको जस्तो पुष्पा गुच्छा दिएर फुल माला लाएर घाँटीभरि तपाईँलाई माला लगाएर विद्यार्थीको रुवाबासी भएर अङ्कमाल गरेर आलिङ्गन गरेर चाहिँ भएको छैन। हरेक नेताको तपाईँलाई चाहिँ बहिर्गमन चाहिँ उनीहरूको महत्त्वाकांक्षासँगै दुर्दान्त र पीडादायी तरिकाले हुन्छ। अहिले यहीँभित्र हेरौँ, काङ्ग्रेसैमा हेरौँ न, किन कम्युनिस्टका मात्र कुरा गर्नु, किसुनजी र गणेशमान सिंह जस्ता नेता पनि काङ्ग्रेसको सदस्यता त्याग्दै मृत्युवरण गर्नुभयो।
गणेश मानसिंहले पनि होइन?
त्यही त गणेशमान र किसुनजीहरू पार्टी सदस्यता त्याग्दै हिँड्नुभयो। यता तपाईँलाई एउटा कुरा के हो भने पार्टीको नेतृत्वमा रहँदै गर्दाखेरि तपाईँलाई चाहिँ के अरे दियावसन भएको हुनाले मनमोहन अधिकारी र मदन भण्डारीले चाहिँ ऐतिहासिक उहाँहरूले चाहिँ सम्मान पनि पाउनुभयो र आजसम्म पनि उहाँहरूको चाहिँ तपाईँलाई के छ भन्नुहुन्छ भनेदेखि चिर पर्यन्त उहाँहरूले गरेको कर्मको कारणले अमर हुनुहुन्छ। नभए तपाईँलाई हेर्नु न, केपी ओलीले आफू समकालीन मान्छेलाई कुन तरिकाले दपेटी दपेटी पार्टीबाट बहिर्गमित गराइदिनु भयो। माधव नेपालको कुरा गर्नुहोस्, झलनाथ खनालको कुरा गर्नुहोस्, इभन भीम रावलसम्म आउँदाको कुरा गर्नुहोस् होइन, चाहे राधाकृष्ण मैनालीको कुरा गर्नुहोस्, सिपी मैनालीहरू पहिल्यै मदन के अरे माधव नेपालहरूकै कोपा भाजनमा कसरी हिँड्नुभयो भन्ने कुरा गर्नुहोस्, वामदेव गौतम कसरी पार्टी छोडेर हिँड्नुभयो, फेरि पार्टीमा आउनलाई कसरी लालायित हुँदा पनि अहिले पनि कुन तरिकाले उहाँको खिसी ट्युरी र के अरे छिछि र दूर दूर चलिरहेको छ। यो सबै घटनाक्रमलाई हेर्दाखेरि के भन्न सकिन्छ भनेदेखि कुनै पनि नेताको आजसम्म तपाईँलाई चाहिँ बहिर्गमन चाहिँ के अरे फुलमाला लगाएर हेडमास्टरको जस्तो विद्यार्थीको रुवाबासी हुने, आलिङ्गन गर्ने, अङ्कमाल हुने, यो नाइ मलाई यही चाहिन्छ भन्ने हुँदैन। दुर्दान्त र पीडादायी चाहिँ तपाईँलाई बहिर्गमन भएको छ। यो अहिलेको घटनाक्रम हेर्दा र यो घटनाक्रममा चाहिँ अहिलेका वर्तमान प्रधानमन्त्रीले जुन तरिकाले प्रश्न उठाइरहनु भएको छ कमरेड केपी ओलीले, यी घटनाक्रम हेर्दा र अब भोलिको दिनको घटनाक्रम हेर्दा उहाँको पनि नेकपा एमालेको बहिर्गमन मैले चाहिँ एकदमै सुखी र सन्तुष्टि र एकदमै तपाईँलाई चाहिँ सबैले वाहवाही भन्ने तरिकाको हुन्छ जस्तो मलाई लाग्दैन।
को जान सक्छ र केपी ओलीको विपक्षमा?
समय जान्छ। दुनियाँका मैयौँ भन्ने ठुल्ठुला बादशाहहरू पनि घोडाबाट समयकै तपाईँलाई प्रभावमा ढलेका हुन्। आज तपाईँले देख्दै हुनुहुन्छ, तपाईँले भन्दै हुनुहुन्छ नि, जुन दिन म विद्या भण्डारीले राष्ट्रिय सभागृहमा म राजनीतिमा प्रवेश गरेँ भनेर बोल्नुभयो नि, राष्ट्रिय सभागृहभित्र लागेको नारा सुन्दै हुनुहुन्थ्यो। राष्ट्रिय सभागृहमा विद्या भण्डारी हाई हाई भनेको नारा सिङ्गो हल उचालिएर लाग्दै थियो नि त। कुनै दिन त्यही हल चाहिँ तपाईँलाई चाहिँ आजलाई होइन भोलिलाई कति वर्ष ओलीलाई भन्ने नारा लाग्थ्यो नि।
केपी बा हाई हाई भन्ने
त्यहाँभित्र कति ठुलो तपाईँलाई चाहिँ असन्तुष्टि रहेछ, त्यहाँभित्र कति ठुलो तपाईँलाई चाहिँ एक अर्काप्रतिको वैमनस्यता रहेछ, त्यहाँभित्र कति ठुलो तपाईँलाई चाहिँ के अरे ज्वारा भाटा तयार भएको रहेछ भन्ने देख्नु भएन तपाईँले।
होइन, त्यही असन्तुष्टिको हो, त्यही असन्तुष्टिको म्यानेजमेन्ट गर्नको लागि पनि केपी ओलीकै यो अर्को रणनीति हो पनि भन्छ नि त।
ए बाबा, त्यो सब राजनीतिमा भन्दा माथि सेटिङ हुन्छ, सेटिङभन्दा माथि डिजाइन हुन्छ। मैले भनेको छु डिजाइन र सेटिङ के भएको छ भोलि थाहा हुन्छ। तर आजको राजनीति हेर्दाखेरि नेकपा एमाले भित्र चाहिँ एक किसिमको तपाईँलाई चाहिँ त्यहाँका धेरै असन्तुष्टहरू, त्यहाँका धेरै निराश भएकाहरू, त्यहाँभित्र धेरै वैमनस्यता भएका कस्ता कस्तो मान्छे चाहिँ जीवनभरि केपी ओलीको पक्षी लाएर चाहिँ केपी ओलीलाई नारा जुलुस गरेर केही नपाएका मान्छेहरू कुन तरिकाको वितृष्णा रहेछ। जीवनभरि केपी ओली भनेर हिँड्दै आफ्नो सारा छाला जीवन रगत घोटेकाहरूलाई पनि त पीडा रहेछ नि त। त्यो पीडा कहाँ लगेर प्रस्फुटन गर्ने ठाउँ भनेर त एउटा माध्यम त विद्या भण्डारी देखियो नि त।
शङ्कर के ईश्वर पोखरेललाई हेरेर थाहा भयो नि।
र विद्या भण्डारीलाई नै हो लाई चाहिँ अब यहाँ दुईवटा चिज हो कि तपाईँलाई, चाहे केपी ओलीले को सल्लाहमा होस्, चाहे केपी ओलीसँग उहाँले चाहिँ प्रतिस्पर्धा गर्न खोज्नुभयो, जे भए पनि नेकपा एमाले एउटा त्राण चाहिँ उहाँबाट पाउने देखियो। त्राण भन्छ नि तपाईँलाई, त्राण चाहिँ त्यहाँबाट पाउने देखियो। अब यो चाहिँ तपाईँलाई के भने नेकपा एमालेको आन्तरिक जीवनको लागि जुन तरिकाको के छ भन्नुहुन्छ भने नेकपा एमालेमा केपी ओलीलाई अब कस्तो पर्यो भने यो उहाँलाई चाहिँ धर्म सङ्कट आइलाग्छ, आयो कि यसबाट। उहाँले सातौँ महाधिवेशनमा जनकपुरमा उहाँले नै प्रस्ताव गरे हो बहुपदीय प्रणालीमा जाने भनेर, र उहाँकै प्रस्ताव थियो 70 वर्षपछि तपाईँलाई पार्टीबाट रिटायरमेन्ट हुने भनेर। त्यसै गरिकन हलबाट दुई कार्यकालभन्दा धेरै कार्यकारी पदमा गाउँपालिकादेखिबाट लिएर केन्द्रीय समितिसम्म पदाधिकारीसम्म नबस्ने र 70 वर्ष उमेर पुग्दा नपुग्दासम्म कोही मान्छे कुनै कमिटीमा छ भने त्यसले आफ्नो कमिटीको अवधि पुरा गर्न पाउने, तर फेरि 70 वर्ष पुगेपछि न के अरे तपाईँलाई चाहिँ दोहोरिन नपाउने भन्ने चिज थियो। यसो गर्दा धेरै मान्छेले तपाईँलाई पार्टीबाट बिदा हुनुभयो। अब यो चिजलाई चाहिँ तपाईँलाई चाहिँ विधानमै थिएन, यो व्याख्या नै भएको थिएन, यसलाई यसरी हटाइएको थियो भनेर जुन तरिकाले उहाँहरूले जस्टिफिकेसन दिन चाहनुहुन्छ यो जस्टिफिकेसन त्यहाँ लागू पनि हुँदैन, होइन भन्ने धेरै जन्मिसक्यो, त्यो जनमतले यसलाई अस्वीकार पनि गर्छ। यो सबै घटनाक्रमले हेर्दा अब तपाईँलाई चाहे शङ्कर पोखरेलले तपाईँलाई चाहिँ व्याख्या गर्नुहोस्, चाहे विष्णु रिमालले व्याख्या गर्नुहोस्, चाहे अरू कसैले व्याख्या गर्नुहोस्, त्यहाँ लागू हुने अवस्था देखिएन। यसलाई यस कारणले गर्दा एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने नेपाली जनताको जुन किसिमको वैमनस्यता र निराश छ अहिलेको राजनीतिप्रति, त्यसलाई चाहिँ तपाईँलाई चाहिँ त्यसलाई चाहिँ आशावादी तरिकाले चाहिँ विद्या भण्डारी नेतृत्वमा आउँदाखेरि चाहिँ जनताले स्वीकार्छन् स्वीकार्दैनन् त्यो भोलिको कुरा हो, त्यो 84को निर्वाचनको बेला हेर्ला। तर नेकपा एमाले भित्रका जुन कार्यकर्ताको निराशा छ, जुन कार्यकर्ताको असन्तुष्टि छ, जुन कार्यकर्तामा वैमनस्यता छ, जुन कार्यकर्ता चाहिँ चरम निराश भएर चाहिँ तपाईँलाई चाहिँ एकदम बिलखबन्दमा परेका छन्, ती कार्यकर्ताहरूको आशाको त्राण चाहिँ अस्ति राष्ट्रिय सभाको कार्यक्रममा त्यसपछिका सामाजिक सञ्जालमा देखिएका यसो प्रतिक्रियाहरूलाई मैले हेर्दा यसबाट तपाईँलाई कम्तीमा एटलिस्ट विद्या भण्डारीले चाहिँ एउटा किसिमको त्राण चाहिँ दिनुहुने रहेछ कि जस्तो मलाई चाहिँ लागेको छ।
हस्, thank you very much.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।